बन्नको लागि, देश बन्नको लागि माथिल्लो तहमा मात्र इमान्दार व्यक्ति भएर हुँदैन, तलदेखि नै इमान्दार व्यक्ति हुनुपर्छ। वडा समिति भनेको हाम्रो बोटको, हाम्रो बिरुवाको जरा हो। जरा बलियो भएमा मात्र त बोट बिरुवा भोलि गएर बोट बन्न सक्छ, बोटले राम्रो फल दिन सक्छ। त्यो कारणले राष्ट्र स्वतन्त्र पार्टीको जग भनेको वडा समितिहरू हो। त्यो वडा समिति गर्व गर्न लायक बनोस्। आज हामीले सुनिरहेका छौँ राष्ट्र स्वतन्त्र पार्टीमै आबद्ध भएका केही हाम्रा पदमै बसेका व्यक्तिहरूले पनि ठाउँ ठाउँमा भाँड भैलो मचाइराख्नु भएको छ, कहीँ झगडा गरिराख्नु भएको छ, एकअर्कालाई कुटपिट गरिराख्नु भएको छ। यो पद मलाई दे, मैले यतिसम्मको योगदान गरेको थिएँ। त्यो स्कुलिङ राष्ट्र स्वतन्त्र पार्टीको हो र? होइन। त्यो आरोप राष्ट्र स्वतन्त्र पार्टीले लाउन पाइँदै पाइँदैन। राष्ट्र स्वतन्त्र पार्टी बनेको त एक वर्ष नभयो। आज हाम्रो पार्टीमा समावेश हुन आउनुभएका साथीहरू कहाँबाट आउनुभएको? नयाँ ग्रहबाट आउनुभएको त होइन नि। 30 वर्षदेखि कुनै न कुनै पार्टीसँग आबद्ध भएर कुनै न कुनै प्रकारको स्कुलिङ देखेर आउनुभएको छ। त्यो स्कुलिङ, त्यो झै झगडा गर्ने, त्यो लेनदेनको राजनीति गर्ने स्कुलिङ अब राष्ट्र स्वतन्त्र पार्टीमा छैन। त्यो कारणले यदि मैले यतिसम्म योगदान गरेँ, यस बापत मलाई यो पद चाहिन्छ भनेर आउनु हुँदैछ भने राष्ट्र स्वतन्त्र पार्टी तपाईँको लागि गलत गलत स्थान हुनेछ। त्यो कारणले यो एउटा खबरदारीमूलक जानकारी हो, किनभने यो आवश्यक छ। हामी देश बनाउन हिँडेका छौँ, यो अभियानले हार्नु हुँदैन, यो तपाईँको हाम्रो प्रयासले हार्नु हुँदैन। त्यो कारणले अहिलेसम्म त ललितपुरमा कुनै पनि त्यस्ता घटना सुनिएका छैनन्, सुनेका छैनन्। मैले कहीँ कतै कम्प्लेन्सहरू पाइरहेका छु, गुनासोहरू सुनिरहेको छु, तपाईँको ललितपुरमा त गुटबन्दी सुरु भयो अरे नि भन्न थालेका छन्। मैले उनीहरूलाई स्पष्ट रूपले जवाफ दिएको छु, हो सही सुन्नुभयो, गुट छ, ललितपुरमा गुट छ, तर एउटै मात्र गुट छ, राष्ट्र स्वतन्त्र पार्टी ललितपुर भनेर। र यो वाक्यांश मैले गर्वका साथ भन्न सकौँ अर्को 5 वर्षसम्म, दशौं वर्षसम्म, किनभने हामी भर्खरै मात्रै राजनीतिमा सुरु गर्दै गर्दा सङ्घीय स्थानमा हामीहरू छौँ, गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। तर हेर्नुहोस् त, हामी कार्यवाहक ठाउँहरूमा अझै पनि छैनौँ नि, नगरहरूमा छैनौँ, वडाहरूमा छैनौँ। त्यो कारणले पनि हामीले गर्न खोजेका प्रयासहरू सम्भव बनाउन कठिन भइरहेको अवस्था छ। देखिरहनु भएको छ, तपाईँहरू समस्याहरू लिएर आउनुहुन्छ, समाधान हामी खोज्न प्रयास गरिरहेका छौँ, ठाउँ ठाउँमा जान्छौँ, हामीले भनेका ठाउँमा बजेट परेका छैनन्, हो त्यो पक्का हो। किनभने राजनीति यस्तै छ, फोहोरी राजनीति छ भनेर त हामीलाई थाहा भएकै कुरा हो नि। 30 वर्षदेखि धमिलिएको यो दलदल जस्तो बनाइएको राजनीति एक दिनमा एक वर्षमा सफा होला त? हुँदैन नि। यो सजिलो छ भनेर हामी आएकै होइनौँ। तपाईँ यो राजनीति सजिलो छ भनेर आफ्नो दल त्यागेर अर्को दलमा प्रवेश गर्न आउनु भएको हो त? होइन नि। त्यो कारणले हामीले धैर्य गर्दै आफ्नो साहस, आफ्नो दृढतालाई अडिग राखेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र आज यो वडा भेलाबाट बन्ने वडा समितिलाई म अग्रिम शुभकामना दिन चाहन्छु। ललितपुरको सबैभन्दा उत्तम काम यो वडाले गरेको सुन्न पाऊँ। यो सुन्दै गर्दा तपाईँहरूलाई जति गर्व लाग्छ त्योभन्दा धेरै गर्व मलाई महसुस हुन्छ र त्यो सङ्घमा, त्यो संसदमा मैले उठाउने आवाज अझै बलियो हुन जान्छ। त्यो कारणले त्यो बलियो जरा हाम्रो एउटा खम्बा बनिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। देश बनाउनलाई के चाहिँदो रहेछ र हेर्नुहोस् त, इच्छा शक्ति न हो, इमान्दारिता हो। त्यसको लागि कहीँ कतै मूल्य पर्दैन। त्यसको लागि तपाईँले ठुला ठुला शैक्षिक योग्यता भनौँ, ठुला प्राविधिक योग्यता पनि हासिल गरेकै हुनुपर्छ भन्ने छैन। इमान्दार भएर आइदिनुहोस्, गरिदिनुहोस्। हामीसँग प्रशस्त ठाउँ छन्, ठाउँ नभएका होइन, हामीसँग विभागहरू छन्, विषयगत विभागहरू। तर याद गर्नुहोला, हामीसँग जोडिँदै गर्दा कहीँ पनि पेसागत सङ्गठनका भातृ सङ्गठनहरू बनाउने दुस्साहस नगर्नुहोला, किनभने यो भातृ सङ्गठन बनाउनु हुँदैन, यो बनाउने एउटा परिस्थिति नै आउनु हुँदैन भनेर हामी अगाडि बढिरहेका छौँ। त्यसै गरिकन ट्रेड युनियनहरू पनि हामी बनाउनु हुँदैन भनेर अगाडि बढिरहेका छौँ। यो तपाईँ हामी सबैले बुझ्नै पर्ने कुरा हो। हामीसँग प्रारम्भिक निर्वाचनको अवधारणा छ। प्रारम्भिक निर्वाचन हुँदै गर्दा प्रारम्भिक हिसाबले भोलि गएर तपाईँहरू कसैले सङ्घमा उठ्न चाहनुहुन्छ, कहीँ पनि उम्मेदवारी दिन चाहनुहुन्छ, स्थानीय निर्वाचनमा उठ्न चाहनुहुन्छ भने तपाईले गएर हाम्रो पार्टी सभापतिलाई पटक पटक भेट्नु पर्ने पनि हुँदैन। आफू जहाँ उठ्न चाहनुहुन्छ त्यहाँका स्थानीयलाई रिझाउन सक्नुभयो भने त्यहाँका स्थानीयले हो तपाईँ हाम्रो उम्मेदवार हुन लायक हुनुहुन्छ भनेर उहाँहरूले तपाईँहरूलाई पत्याउने गरिकन रिझाउन सक्नुभयो भने त्यो टिकट तपाईँको हुन्छ। त्यसैले लेनदेनको राजनीतिभन्दा माथि उठेर, आफ्नो दलभन्दा पनि माथि उठेर, आफ्नो जात, आफ्नो समुदाय, सबैभन्दा पेसाभन्दा पनि माथि उठेर अब राष्ट्र बनाउने अभियानमा छौँ हामी। राष्ट्र स्वतन्त्र पार्टी विभिन्न हिजोको कालखण्डमा हामीले नदेखेका होइनौँ नि, पटक पटक वैकल्पिक राजनीतिहरू सुरु गर्न खोजिएका हुन् तर सफल हुन सकेनन्। आज आएर 2080 सालमा आएर राष्ट्र स्वतन्त्र पार्टी भन्ने एउटा नयाँ स्वच्छ, हिजोको दिनमा कहीँ कतै दाग नलागेको, कुनै काण्डहरूमा नफसेको, कुनै भ्रष्टाचारका मुद्दाहरूमा नफसेको यस्तो शुद्ध राजनीतिक दल तपाईहरूको अगाडि छ। तपाईहरू आफै आएर त्यसको नेतृत्व गर्न सक्नुहुन्छ। अनि यो राष्ट्र स्वतन्त्र पार्टीले हार्यो भने के हुन्छ हेर्नुहोस् त। तपाईँको हाम्रो आशा अब चाहिँ मर्न दिनु हुँदैन। म जस्तो तपाईँहरूकै घर आँगनमा हुर्किएको एउटा छोरी जुन डाक्टर बनेर आज डाक्टरी पेसालाई त्यागेर एप्रोन स्टेथोस्कोपलाई थन्क्याएर देश बनाउँछु भनेर आएको छु, अनि यो पार्टीले हार्यो भने हामी जस्ता युवाहरू हतोत्साहित भए भने के हुन्छ होला भन्नुहोस् त। त्यो कारणले अब छुट छैन, अब हामीलाई गलत गर्ने छुट छैन, अब हामीलाई ठग्ने लुट्ने छुट छैन, अब हामीलाई हिंसाको राजनीति गर्ने छुट छैन, हुँदैन, गर्न हुँदै हुँदैन। त्यो कारणले म अन्त्यमा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, राष्ट्र स्वतन्त्र पार्टीले हरेक पार्टीका संरचनाहरूमा 50% भन्दा बढी 51% कम्तीमा युवा वर्ग हुनुपर्छ, त्यसमा 33% महिला हुनैपर्छ र समावेशिताका हिसाबले विज्ञ विज्ञ व्यक्तिहरूलाई स्थान दिएर हामी अगाडि बढ्नुपर्छ भन्ने अवधारणाका साथ हामी वडा वडामा समितिहरू बनाउँदैछौँ, निर्वाचन क्षेत्र समितिहरू बनेका छन्, प्रदेशमा समितिहरू छन्, जिल्ला संयोजक उपसंयोजकहरू हुनुहुन्छ। ललितपुरमा म गर्वका साथ भन्न सक्छु अहिलेसम्म कुनै पनि शिर निहुर्याउनु पर्ने, नाक खुम्च्याउनु पर्ने खालका गतिविधिहरू भएका छैनन् र नहुन् पनि। हेर्नुहोस् त, ललितपुर तपाईँको क्षेत्र होइन, त्यहाँ त यस्तो लडाइँ भयो अरे नि, यो पदको लागि यसरी झगडा गरिरहेछन् रे भन्नेको चाहिँ सुन्न नपरोस् यो कानले। यो मैले त्यस्तो सुन्न पर्यो भने पनि यो मेरो मात्र होइन, तपाईँहरूले नै दिनुभएको राष्ट्र स्वतन्त्र पार्टीलाई दिनुभएको त्यो मतको बेइज्जत हुनेछ। त्यो कारणले त्यो इज्जत, त्यो इमान राख्नुहोला, इमान्दारितालाई सधैँ शिरमा राख्नुहोला, मातृभूमिलाई मनमा राखेर काम गर्नुहोला। आफ्ना छोराछोरीहरूलाई पनि हिजोको दिनमा राजनीति फोहोरी छ, राजनीति नगर है बाबु, सबै काम गर्नु तर दलको झन्डा बोकेर नहिँड्नु भन्दै गर्दा आज गर्वका साथ हेर्नुहोस् त, आमा बुवाहरू नै आउनु भएको छ। राष्ट्र आफ्ना आफू हिजोको दिनमा सम्मिलित भइरहेका दलहरू त्यागेर राष्ट्र स्वतन्त्र पार्टीमा सहभागी हुन आउनु भएको छ। आफ्ना छोराछोरीहरू युवाहरूलाई पनि अब राजनीतिबाट टाढा हुनु हुँदैन। बौद्धिक क्षेत्रमा जुन शिक्षित भइसकेका व्यक्तिहरू अब चाहिँ राजनीतिबाट टाढा बस्नु हुँदैन। त्यो भन्दै गर्दा भातृ सङ्गठन नबनाऊ, मूलधारको राजनीतिमा आऊ, विभागहरू छन्, विभागहरूमा काम गरौँ भन्न चाहन्छु। फेरि पनि आज बन्ने हाम्रो वडा समितिलाई, 23 र 24 को वडा समितिलाई म हार्दिक शुभकामना दिन चाहन्छु। गर्व गर्न लायक काम गर्नुहोला। अन्त्यमा के हिमाल, के पहाड, के तराई, देश जाग्यो अब घर घरमा घन्टी बजाई। हस्, नमस्कार,